हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज यो फ्रेममा धेरै प्रेमपूर्वक प्रेमले भरिपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ मेरो। यहाँ आज विशेष गरी चाहिँ मेरो आमा, यहाँ आमाबाट परिचय गर्न चाहन्छु। मेरो आमा, मेरो डल्लु, I love you, I love you, I love you.
हजुर। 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 I love you.
म I love you भनेर अगाडि बढ्न चाहन्छु।
ल।
हस्?
ल।
त्यसै गरी यहाँ मेरो आमा हुनुहुन्छ, मामा घरको आमा। त्यसै गरी यहाँ मेरो प्यारो सर, हाम्रो विगत लामो समयदेखि भेटघाट तथा चिनजान तथा सहकार्य हुँदै आइरहेको थियो। आज म आएको थाहा पाएर सरलाई मैले थाहा पाउनुभयो अथवा हाम्रो यहाँ फोनको कुराले ठ्याक्कै विदुरबाट चाहिँ यहाँ हाम्रो घर, मेरो घर नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 ढिकुरे बराफेदीमा छ। देवचन्द्र भट्ट सर आउनुभएको छ। सर, तपाईँलाई मेरो यो भिडियोमा पनि र मेरो घरमा पनि स्वागत छ।
धन्यवाद सन्देश sir, धन्यवाद।
I love you.
Same to you.
कतिको गाह्रो भयो आउँदाखेरि, केही त भएन नि?
होइन, एकदम सजिलोसँग आएँ म। हिँडिरहेकै ठाउँ हो, आइरहेकै ठाउँ हो, तपाईँसँग गफ गरिरहेकै ठाउँ हो, सजिलो ठाउँ छ।
हजुर,
कति नै टाढा छ र अब भन्छन् नि, अब उहाँबाट दाँत माझ्दै आउँदाखेरि यहाँ आएर चाहिँ सफा गरे नै हुन्छ मुख भन्ने कुरा जस्तो नजिकै छौँ हामी, टाढा छैनौँ हामी हरेक हिसाबले, भौगोलिक हिसाबले पनि भावनात्मक हिसाबले नि।
खुल्ला गरेर आउँछ। नजिक, त्यो त बिल्कुलै नजिक छौँ। लामो समय हाम्रो घरमा चाहिँ आउनु भएको थियो कि थिएन कहिले?
घरमा आएको थिएँ म, घरमा नै आएको थिएँ, तर यसरी हाम्रो भलाकुसारी तपाईँको यो च्यानलमा चाहिँ पहिलोचोटि गर्दैछु।
आउनु भएको थियो? यस, यो च्यानलमा नयाँ पनि हुनु के अरे हाम्रो इन्टरभ्यू दिए अब उहाँले लिने हो। खास पत्रकारिताको व्यवसायबाट चाहिँ उहाँ हुनुहुन्थ्यो भने मैले आज चाहिँ यो सम्झना
होइन, म कलाकार पनि हो। म चाहिँ विगत 6 वर्षदेखिबाट त म चाहिँ विभिन्न चलचित्र अथवा हाँस्य टेलिफिल्महरू पनि गरिरहेको छु र म चाहिँ कलाकारभन्दा अगाडि के अरे पत्रकारभन्दा अगाडि कलाकार हो।
बिचमा पत्रकारिता,
गरिरहेको पनि छु, 22-24 वर्ष भयो र म 48, 49, 50, 51 साल सडक नाटक गरिन्थ्यो, त्यो बेलादेखि नै म कलाकारिताको उसमा छु सन्देश सर।
उहाँ कलाकार प्लस पत्रकार पनि हुनुहुन्छ र लामो समयदेखिबाट जुन मिडियामै हुनुहुन्छ, जो कलाकार र पत्रकारिता दाजुभाइ हुन्। र हजुरहरूलाई उहाँलाई सुहाउने रोल र मलाई सुहाउने रोल र आमालाई चाहिँ अब सुहाउने भए पनि गराउन मिल्दैन। विशेष गरी आमाहरूलाई चाहिँ मैले यहीँबाट भिडियो बनाइरहेको हुन्छु, होइन आमा?
यहीँ आएर त गराउनु मिल्यो, यतितिर लोकेसन भए
होइन त? के छ आमा तपाईँको, के छ जिन्दगी, के छ सर?
के छ र बाबु?
के छ?
ठिक छ, सन्चै छ नि?
ठिकै सन्चै।
एक्लो फिल भएको छ कि छैन? छोरी ज्वाइँ बाहिर गयो भएर अलि पिर लागेको छ बिचरा, धेरै पिर मान्नु भएको थियो।
अलि भिर लाएर।
बिदा गर्ने बेला आमा धेरै नै दुःखी हुनुभयो। दुःखी हुनुभयो, 1-2 महिना घुमेर आउनुहुन्छ। छोरा बुहारी घरमा छैनन्, अब आउँछन् अनि यसो घुम्न गएका छन् होइन। एक्लो फिल नगर्नु ल, एक्लो महसुस नगर्नु।
उयोकै उनको छोरो छ छैन,
साथी छँदै छैन,
छोरो बुवा चाहिँ छैन,
साथी छँदै छैन तपाईँलाई होइन?
मलाई चाहिँ छैन।
किन नहुनु, मारे काका काकी छैनन् त?
यी चाहिँ छ, यी सबैको साथी यिनै हुन्, छैनन्।
छैन।
यी छन् त, अहिले हुनुहुन्छ त यी। आउने जाने तल्लो घर माथिल्लो घर गर्ने गर्नु सबै ठिक हुन्छ ल। हस्। अनि आज कपाल काटे कस्तो देखियो त, खोइ देखाइदिनु त। आज आमाको चाहिँ कपाल सपाल दारी नि काट्दै मैले,
एकदम राम्रो।
ल।
दारी नि काट्दै है, दारी जुङ्गा सबै काट्दै।
आमाको दारी नै थिएन नि।
कपाल फुल्या कि डढे?
मेरो यो भर्खर 15 वर्ष भएन, किन पुग्छ?
कति वर्षको?
15
15 भइसक्यो?
मैले
म त 12 भन्ठाने।
15 16 पुगेर 15 लाए।
कस्तो ए 16बाट 15 आए? हरि त्यसलाई ढोक्छु म।
डाइरेक्टर साहबलाई बेलैमा हजुरआमाले नभेटेर मात्रै तपाईँभन्दा चर्चित कलाकार हजुरआमा हुनुहुन्थ्यो पहिले।
हो, मेरो आमा वास्तवमा जे जस्तो सर तपाईँ साँच्ची नै हुनुहुन्छ, मलाई कतिले चाहिँ होइन आमालाई सिकाएर यस्तो गरे भन्नुहुन्छ होइन। म आमासँग जे कुरा छ त्यही खोतलिरहेको हुन्छु होइन।
त्यो त मलाई थाहा छ नि त, मैले देखिसकेँ।
अनि त्यसपछि अब मैले आमालाई यस्तो भन्नु उसो लगाएर अब 16बाट 15 लगाएर कसरी हामी यति हँसाउन कोसिस गर्दा हँसाउन गाह्रो परिरहेको हुन्छ भने आमाले आफै कति वर्ष गरी तपाईँ?
15 पुगेर 14 लायो।
अझ
उमेर घट्दैछ।
अझ झऱ्यो। यस्तो ढाँटो चाहिँ कसले सिकायो तपाईँलाई?
नाभ्या होइन भने देख्दै बस्छ भयो।
हो?
हो।
ए हत्ते हत्ते हो तपाईँ? हत्ते मैले हत्ते हो? सहिलो भएको छ। अब आमा हामी जानु पनि पर्छ, यी सर भेट्न आउनु पनि भएको छ, हाम्रो गफ गाफ नि छ र म त काठमाडौँ पनि जानुपर्ने छ।
जानु भएन, यहाँ एक्लै मलाई छोडेर जानुहुन्छ?
ऊ काका काकी छन्, आमा साथीहरू हुनुहुन्छ, तपाईँलाई जता गए नि हुन्छ। मेरो काठमाडौँमा जागिर पनि छ, मेरो जागिर खानुपर्ने छ।
हजुर। ल। जागिर खानु के को जागिर नि?
त्यहाँ छ यसो भाँडासाँडा माझ्ने, लुगा धुने, घर पोत्ने, यस्तै छ आमा।
घर पोत्ने।
क्यामेराको भाँडा
क्यामेराको भाँडाहरूमा काम गर्छु कि, बुझ्नुभयो? म आमालाई थाहा छैन, छोरा खेल्छ हेर्नु, दर्शकले हेर्नुहुन्छ।
दर्शकले हेर्नुहुन्छ, त्यो टल्किया भाँडा चाहिँ दर्शकहरूले हेर्नुहुन्छ।
तर म विशेष गरी चाहिँ मिडियामा भएको कारणले आमालाई फेरि त्यस्तो के हेर्ने नि होइन, आमालाई यस्तो खेल्छ। म के काम गर्छु थाहा छ आमा?
होइन।
के काम गर्छु नि थाहा छैन हाम्रो आमालाई, खेल्ने थाहा छैन, के चाहिँ गर्छु त थाहा छैन।
होइन।
म टिभीतिर खेल्छु नि,
फिल्म खेल्ने क्यारे?
हो हो क्यारे नि भने फिल्मतिर खेल्छु म।
हो, टेलिफिल्महरू खेल्नुहुन्छ, बट्टारे कान्छो भनेर खेल्नुहुन्छ,
बटारे कान्छो भने थाहा? बटारे कान्छो भने मै हो नि बुढी माउ, यही त हो नि।
हो, यही हो। ल भइगयो नि।
कस्तो रमाइलो भाइ, म त यही बुढी माउको नाति हो नि बुढा हो।
त्यसो गरेर अगाडि बढ्न चाहनुहुन्छ उहाँ।
हामी रमाइलो गरेर अगाडि बढ्न चाहन्छु। आज एकदमै रमाइलो छ यो फ्रेममा, एकदम प्रेम गर्न पाएको छु। मेरो प्रियहरू व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। आमाले यहाँ मलाई नातिलाई भनेर चाहिँ यहाँ फर्सीका मुन्टा सागहरू सबै टिपिदिनु भएको छ। एक झोला तरकारी लिएर, एक झोला तरकारी अहिले लिएर जान्छु।
झोला त्यहाँ छ, त्यहाँनिर छ,
अरू आज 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 के के टिप्नु बाँकी छ है आमा?
काँक्रो काँक्रो
काँक्रो छ, यहाँ के के फल्या छ ऊ होला, फल्या लानु पर्यो, यहाँ पनि राख्नु पर्यो।
फले लानु पर्यो नि।
यस्तो बुढी भएको बहिनी छिन् एउटा, कपाल फुल्या बहिनी छिन् 16-14 वर्षकी।
म भर्खर 12 बजे 14 लाग्यो। 12 बजे।
ल ल अब यस्तो यस्तो भर्खरको बुढी मान्छेलाई अब हामीले छोड्नुपर्छ, के गर्ने? ल म गएर 2-4 दिनपछि आउँछु,
आऊ है, अब आऊ।
म आउँछु, जाहिर साहिर खाएर भेट्न,
जाई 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 खाएर आऊ।
जाहिर खाएर आउँछु। ल बोक बोके आउँदिनँ, खाएर आउँछु।
ल।
बोक बोके आउँदिनँ, खाएर आउँछु क्या जाहिर।
जाई खाएर आउनु।
आइयो पाइयो, तपाईँ नि जाहिर खान्छ नि त? अँ,
म जाहेर खाएदेखि 1 लाख खानु, 1 लाख खालीमा खान्छु।
अहिलेसम्म त्योभन्दा बढी खानुभयो नि।
तपाईँले जाहिर 1 लाख मात्र खाने हो त? यत्रो श्री सम्पत्ति जोड्या तपाईँले त हो, अनि तपाईँले कमाएको त हो नि यो सम्पत्ति कसको?
हो, मेरै हो।
ल मेरो रे, अनि मेरो के त
तिम्रो त मैले हुर्काएर मैले खानिदिएर बसेर हो नि तिम्रो।
हो? सम्पत्ति कसको हो त त्यसो भए?
मेरै हो नि।
को कसलाई दिने त? को कसलाई दिने त?
तिमीलाई नै दिन्छु नि।
मलाई मात्र दिने कि अरूलाई पनि दिने?
अरूलाई कसलाई दिनु नि?
दुईटा छोरा छन्, चारवटा नाति छन्, एउटा छोरी छ, पाँचवटा छोरीको नाति नातिना छन्।
मेरो त दुईवटा छोरालाई दिने हो।
छोरीलाई दिनु पर्दैन?
पर्दैन।
छोरीलाई ज्वाइँले दिन्छन्? ल हेर्नुहोस्, अब छोरीलाई ज्वाइँलाई दिएपछि सकियो अरे। अब भनेपछि ज्वाइँ छोरी मान्छेको चाहिँ फेरि यस्तो हो नि त उतापट्टि। अब हाम्रो पनि यहाँ छोरीको जस्तो यहाँ हुन्छ भने एउटा नेपाली कल्चरको चाहिँ
त्यहाँ लगले मेरो माइती छ, मलाई दिन्छ?
हो त्यस्तै रहेछ है, त्यही रहेछ।
त्यही त हो नि।
माइतीको माइतीलाई छोडिदिने नचाहिने, यहाँ भएको यहीँ राख्ने भन्ने एउटा नेपाली कल्चर अनुसारको एउटा ऊ छ।
यहीँ खाएर मेरो मै खान्छु।
सबै आफ्नो भाग भोग हो रित है सर।
पहिलादेखि चलिआएको रित
अनि के छ म्यामको के छ?
एकदम ठिक छ, चलिरहेको छ।
बाबु नानी कति वर्ष है?
नानी नानी 13 महिना भयो नि, 13 महिना।
ल बधाई छ है तपाईँलाई, त्यसको पनि बधाई छ, म्यामलाई पनि एकदम बधाई।
छोरी छ नानी, कलिली छ नानी, घर जान्छु भन्छ, घर चिया छ बानी,
हामी बर्थडे नि भदौ 14 गते नै होइन,
हो, उनको भदौ 10 गते।
घर जान्छु भन्छ, त्यसलाई कसले दिन्छ?
10 गते हो। हामी भदौरी चाहिँ जस्तो लाग्यो नानीको नि।
हो, नानीको चाहिँ असारको 28 गते, असारको 28 गते 1 वर्ष पुरा भएर यति आएँ।
ए मलाई अलिकति अलिअलि याद थियो, भदौरी चाहिँ भदौरी हो भन्ने।
को बाबु त्यस्तो?
सर क्या सर यहाँ पिपलटारको मेरो सर हुनुहुन्छ,
अँ
मेरो छोरी के आमा
छोरी उहाँको
अँ
1 वर्ष पुरा भएर 13 महिना लागिन अहिले।
छोरी जन्मे 1 वर्ष पुरा भयो भने के।
अँ एक वर्ष भएन अरे छोरी? ए छोरा भन न, छोरा छैन?
छोरा अब हुँदैछ बिस्तारी,
ए अझ
होइन, छोरी भयो नि के हुन्छ र, छोरी भयो नि के हुन्छ र?
छोरा छोरी एउटै हो होइन। अब बिस्तारी अहिले छोरी अब सन्तान चाहियो, छोरा र छोरी अब दुइटै चाहिने भन्ने हुन्छ नि त बुढाबुढीलाई त।
सन्तान चाहियो त हो नि हजुरआमा।
बुढाबुढीको मान्यतै त्यस्तो हुन्छ, हामीलाई जस्तो होइन।
हो,
अब छोरा छोरी सबै चाहिन्छ, दुइटै अब बिस्तारै जन्मिन्छन् पनि। अब त्यस्तै
हाम्रो सन्देश सरलाई शुभकामना दिनु पर्ने भयो हजुरआमा, शुभकामना चाँडै होस् भनेर।
नजन्मिन्छन् नजन्मिँदैनन् उनले दिने कुरा।
मेरो त बिहे नै भएको छैन भन्छन्।
हो र?
आमा मेरो बिहे के गर्ने त अब?
तिम्रो बिहे केटी दिँदैन, कसले दिने र बिहे?
परार बिहे गरे के गरे त?
बिहे गरिदिनु पर्यो आमा मलाई।
बिहे गरेको छैन भन्छ।
बिहे गरिदिने नगरिदिने मेरो?
नगर्ने।
किन?
केटी पाइएन।
केटी खोजिदिनु पर्यो, मेरो बिहे गर्नु पर्यो।
ल।
अहिले केटी पाइने छोडे हो र हजुरआमा गाउँघरतिर? हो
त्यहाँ घुम्न गयो, घुम्न गयो, घुम्न गयो हो।
कि विदेश गए?
विदेश गए कि कम जन्मिया हजुरआमा अहिले बिहा गर्ने केटीहरू?
अहिले केटी एउटा केटो साथीभाइ खाइरहेको छ, के गर्ने हामीले?
ए सबै विदेश गए अथवा कम जन्मियो?
ल मलाई बिहे गरिदिने भए गर्नु, नत्र म पहिलाको बुढी लिएर आउँछु।
कसो बुढी ल्याउने?
मेरो बिहे गर्ने काठमाडौँको बुढी।
बिहान काठमाडौँ त्यसरी ल्याउने?
अँ
हुन्छ हुन्छ।
अब बिहे गरिदिनु भने होइन त, अब अर्को ल्यायो भने त मारिहाल्छ नि।
मार्छे।
बिहे गरेर मैले बिहे गर्छु होइन त,
त्यो पलाञ्चोकमा बिहे गरे हो त।
काभ्रे पलाञ्चोक हो, पलाञ्चोकको केटी ल्याएँ होइन त मैले।
हो
हो अनि हो लुइटेल नि हो नि त,
लुइटेल सरको नातिनी
हो
लुइटेलको एक क्विन्टल मान्छे लिएर आएको मैले।
हो
लुइटेलको एक क्विन्टल
हो।
आएर जागिर पनि खाइसक्नु भयो हजुरले भने जस्तो लाख हो।
जाई कसले खायो?
कसले खाएको मैले भनिदिनु रे।
हजुरको नातिनी बुहारीले
ए खा उसले त।
के जागिर खाएको थाहा छ
खोइ के जाए जाने थाहा छैन।
आमालाई? के थाहा, के थाहा नै जागिर खाएको।
सरकारी जागिर, सरकारी हाई जागिर, हाकिम अधिकृत हो।
हाकिमै हो। ल काइलो भाइलाई।
अहिले हो त पोरै।
ए
नातिले भन्नुभएको छैन हजुरलाई?
भने छैन।
ल म नाति आएर चाहिँ भनिदिनु त हजुरलाई, भइगयो नि त नि।
यो नाति नभन्ने रहेछ।
यो नाति भन्दैन आमालाई, त्यो भने के नाथ बुहारी अधिकृत।
हाकिम, हाकिम हो।
हाकिम।
अब कुन अफिस भनिदिनु हो?
लैनचौरको खानी तथा भूगर्भ विभागमा क्या, खानी विभागमा जागिर भएको पोहोर एक वर्ष भयो, अधिकृत हो।
अँ अँ पोहोर।
हाकिम, हाकिम
हाकिम क्या, हाकिम हाकिम भन्छ होइन,
हाकिम।
हो, हाकिम हो, हाकिम भन्छ उहाँ।
हाकिम भन्छ
त्यो भनेपछि उहाँले बुझ्नुहुन्छ कि सरकारी हाकिम, सरकारी नुनतेल खाने हाकिम।
हाकिमको जागिरमा जागिरको सरकारी हाकिम।
हजुर,
हो।
ए लौ काइतो भाइलाई काइतो।
काइता भयो, चिजै भयो,
सरकारी तलब खाने कि
हाम्रो जातभातको हो कि होइन?
एउटै हो हाम्रो जात साथ एउटै हो नि। जात भातको कुरा गर्नु त हुँदैन, एउटै हो हाम्रो, सबै हो।
आमालाई जात चाहिन्छ आमालाई।
जातभातको कुरा गर्नुपर्छ। हामीलाई चाहिँ चाहिन्छ जातभात।
हो र? पहिला जस्तो जमाना छैन त हजुरआमा, अहिले सबै एउटै हो।
नेपाली।
जात जम्मा दुईवटा हुन्छ, एउटा महिला एउटा पुरुष, त्यो दुईवटा जात हो।
दुईवटा जात हुन्छ। अहिले त्यस्ता जात भात भन्यो भने तपाईँलाई समातेर पुलिसले लिएर जान्छ अनि थुनिदिन्छ। त्यसो भए चुप लाएर केही नभनिकन बस्ने। हरिओम तसो त भगवान की,
होइन हजुरआमा,
जय
भगवान पशुपतिनाथ की, भगवान भोलेनाथ की, भगवान दुप्चेश्वर महादेव की,
जय
जय
भगवान सबै देवता की,
जय
भगवान भैरवी कि
भगवान भैरवीनाथ की, भैरवी के देवी घाट की, सम्पूर्ण देवता की, मनोकामना माता की, कुल देवता माता की।
जय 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 जय।
जय।
आकाश 33 कोटी पत्थरका बासुकी के भन न।
हो बासुकी नजिकै छ।
ल भन्नु त, तपाईँ भन्नु त।
आकाश 33 कोटी पत्थरका बासुकी देउता कि भन।
जय हजुरआमा,
जय ल
आकाश 33 कोटी पत्थरका बासुकी देउता कि जय।
जय हजुरआमा।
जय भन्दै आजको लागि हाम्रो यो बसाइ र भलाकुसारीलाई हामी लगभग बिट मार्छौँ। यस्तै छ हाम्रो केही कमी कमजोरी भए एकदम क्षमा प्रार्थी छु। जस्तो छ त्यस्तै अवस्थामा होइन आमा, यस्तै छ, नेचुरल तरिकाले हामी गफ गर्दैछौँ।
नेचुरली
आमालाई के भन्नु छ?
मलाई के भन्नु नि, केही पनि केही।
केही छैन, सबैलाई आशीर्वाद दिनु।
जय हो सबैलाई, जय हो
आमालाई के भन्नु छ?
केही छैन बाबु।
जय होस् भन्ने,
जय हो।
जय होस्।
सबैको जय होस्।
सबैलाई यसरी नमस्कार गरिदिनु हजुरआमा।
ल अनि हजुरलाई के भन्नु छ?
होइन मलाई त अब केही भन्नु छैन, अब यहाँ क्यामेरामा आउनु नै ठुलो कुरो छ।
त्यस्तो होइन, विशेष गरी आज एउटा संयोगले भेट भएको छ हाम्रो यो होइन, यो भेटलाई चाहिँ मैले एउटा सदुपयोग पनि गर्दै एउटा बातचित पनि यहीँनिर नै भयो। अरू सबै ठिक छ सर?
ठिक छ, एकदम एकदम ठिकै छ हजुर, ठिकै छ, चलिरहेछ।
कार्यक्रमहरू राम्रो चलिरहेछ, प्रोग्रामहरू राम्रो चलिरहेछ एफएममा?
अब यस्तै हो, देशको अवस्था तपाईँले नै बुझिहाल्नु भएको छ।
हजुर,
देशको अवस्थाले सबै क्षेत्र प्रभाव त पारिहालेको छ। यसको सुधार केही गर्नुपर्छ कि भनेर चाहिँ आफ्नो क्षेत्रबाट प्रयास चाहिँ गरिरहेछौँ।
हामीले देश जोगाउने जिम्मा तपाईँ हामीले नै हो,
जोगाउने जिम्मा भन्दा पनि आफ्नो तर्फबाट के गर्ने गर्न सकिन्छ त्यही प्रयासहरू गरिरहेको छौँ भनौँ न।
खबरदार गर्ने हो। यस्तो हो कि जस्तो उखुको धर्म के हो?
उसले गुलियो दिनुभयो,
दिनु हो। खुर्सानीको धर्म पिरो दिनु हो नि होइन।
उसले पिरो हुनुभयो,
अनि त्यसपछि कागतीको धर्म
उसको चाहिँ कागतीको भनेको अमिलो हुनुभयो।
अमिलो हो। त्यसो भएर त्यही भएर हामी आफ्नो प्याटर्नमा जुन जुन सेक्टरमा जुन जुन काम गर्दैछौँ आफ्नो धर्म निर्वाह गर्ने हो।
त्यसबाट अवेर गरेर
सबैले देश बनाउन पनि सक्दैनन्, सबैले खेतीपाती त्यो गर्न पनि सक्दैनन्।
जनतालाई सूचित गराउने,
किसानको धर्म किसान गर्ने हो, नेताको धर्म देश राम्रो बनाउने हो, डक्टरको धर्म राम्रोसँग अपरेसन गर्ने हो होइन। जसरी अब कलाकार अथवा पत्रकारको धर्म समाजमा जे छ त्यो कुरा देखाउने हो, देखाउने हो।
बाहिर देखाउने।
सबैले सबै गर्न सकिँदैन, त्यही भएर आफ्नो धर्म निर्वाह गरौँ, यो देशलाई बनाउँ, तपाईँ बनाउँ, म बनाउँ, परिवार बनाउँ, साथीभाइ सबैजना बनाउँ भन्दै विदेशमा हुनेलाई विशेष गरी धेरै माया, देश छोडेर विदेश जानुपर्ने बाध्यता चाँडै अन्त्य होस् यो देशमा।
र सबैजना फर्किएर आफ्नो परिवारसँग यसरी बसेको वातावरण बसेको सबैले आफ्नो अनुभव गर्न पाउन्। विदेशमा बसेर यसरी बस्न पाए भए नि हुन्थ्यो, खान पाए भए नि हुन्थ्यो भन्ने मनमा धेरै हुन्छ। त्यस कारणले गर्दा यस्ता दुःखका दिनहरू नेपाल भूमिमा चाहिँ अन्त्य होस् भन्ने हामीले शुभकामना र शुभेच्छा दिन चाहन्छौँ। भगवान् भोलेनाथ र सम्पूर्ण देवी देवताहरू जो जुन धर्म मान्नुहुन्छ, जो जुन पेसा व्यवसाय मान्नुहुन्छ, उहाँहरू उच्च सम्मान छ भन्दै आजलाई भिडियोबाट म सन्देश लामिछाने
म देवचन्द्र भट्ट, हाम्रो हजुरआमा।
र हजुरआमा नन्दकुमारी लामिछाने, हजुरआमा नाम के हजुरको?
तिलकुमारी।
तिलकुमारी पौडेल। हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्ते,
नमस्कार,
नमस्ते।
नमस्ते, सबैलाई नमस्ते भन्दै भिडियो काट्छौँ।
नमस्कार।